मेरो पैतृक व्यक्तिगत आम्दानी अथवा यो शारीरिक श्रम गरेर बौद्धिक श्रम गरेर कमाएको हो। मेरो श्रीमतीले कपाल काटेर हजामको काम गरेकी। अहिले ब्युटी पार्लर भन्छ, त्यो ब्युटी पार्लर पनि त्यस्तो होइन, त्यो चाहिँ नि 38-39 सालदेखिको ब्युटी पार्लर कस्तो होला त्यो बेला। कपाल काटेर कमाएको चाहिँ सम्पत्ति सबै त्यहीँ जोडिएको थियो, एउटा नै घर थियो। मैले 42 वर्ष वकालत गरेँ, देशका ठुला ठुला कर्पोरेट बडीहरूको नि गरेँ, तर बदनामहरूको गरेँ। मलाई अहिले कमेन्ट आएको छ कहीँ कहीँले कस्तो कस्तो पनि भन्न थाले, फटाफटाएर बदमासी गर्ने भ्रष्टाचारीहरू कहाँ जान्थे नि, म कसै कहाँ जान्दिनँ। मैले सफेद वकालत गरेँ हो।
एउटा आफ्नो पेसाको चाहिँ त्यसको दायराभित्र रहेर
जस्तै मानौ न तपाईँलाई एक्जाम्पलको निम्ति मैले भुटानी शरणार्थीको मुद्दा पैसा प्रशस्त आउँथ्यो नि, हेरिनँ। जिउँदै इँटाभट्टामा मान्छे पोल्यो भन्ने मुद्दा हेर्दै भन्न आयो, मैले हेरिनँ। मैले चाहिँ नि ललिता निवासको जग्गाको सम्बन्धको मुद्दा हेरिनँ, पैसा त आउँथ्यो नि। देश र जनताको हित हुने प्रकारको, राष्ट्रलाई ठग्ने प्रकारका मुद्दा मैले हेरेँ। मैले हेरेँ रामबहादुर र श्यामबहादुरको बिचको मुद्दा, त्यसमा पनि अझ मैले डिमार्केसन थियो मेरो भित्री। म नानी साना साना नानीहरूलाई बलात्कार गरेको मुद्दा बलात्कारीको तर्फबाट हेर्दिनँ, जोसुकै होस्। त्यस्तै मैले चाहिँ नि श्रमिकहरूको विरुद्धमा खास गरी मुद्दा हेर्दिनँ, विरुद्धमा हातमा ठेला उठेका श्रमिकहरूको विरुद्धमा यस्तो भन्ने कोही वकिल हुन्छ?